So guys, what's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs हैन। अहिले चाहिँ निकै साँझ परिसकेको छ हैन। मसँग गोप्रो छ तर एडिट छैन, मोबाइल छैन हैन। YouTube start from zero to hero है त गाइज। आज चाहिँ म तपाईहरुलाई के कुरा गर्न गइरहेको छु भने हैन, जस्तै मसँग हैन अब गोप्रो पनि छ, मोबाइल बिग्रेको छ हैन। सो अनि म चाहिँ 2-3 महिना पछाडि नेक्स्ट बजेट फोन किन्दैछु जस्ट फर भ्लग हैन, भिडियो एडिटिङको लागि अथवा क्यामेराको लागि हैन इत्यादिको लागि चाहिँ म एउटा बेस्ट फोन किन्नेछु हैन। कुन मोबाइल किन्दा बेस्ट होला भ्लगको लागि गाइज हैन, तपाईहरुले फटाफट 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 कमेन्ट गर्नु होला गाइज है। अहिले चाहिँ म यता निकै साँझ परिसकेको छ हैन, म चाहिँ होस्टलको पछाडि छु हैन। अनि मैले चाहिँ यस्तै तरिकाले चाहिँ यात्रा सुरु गरिरहेको छु है। अनि अहिले धेरै साँझ परिसकेको छ, धीमी गतिमा चाहिँ हैन, हेर्दा हेर्दै अब अँध्यारो रात रात्रिकालीन भइसक्यो गाइज है। अब म चाहिँ यहाँ आएर बसेको 10-15 मिनट भइसक्यो हैन। सो है, अनि अलिकति म चाहिँ फ्यामिलीसँग कुरा गर्दै थिएँ हैन। त्यस पछाडि मैले चाहिँ तपाईँहरूसँग केही कुराहरू पनि राख्न पाइनँ हैन। तपाईँहरू यति नयाँ क्रिएटर्स हुनुहुन्छ हैन, अनि तपाईँहरूले चाहिँ अब सस्तोमा हैन, राम्रोमा अथवा क्यामेरा मोबाइल चुज गर्दै हुनुहुन्छ भने तपाईँहरूले गोप्रो हिरो 5 6 चुज गर्नु होला। क्यामेरामा एकदमै सस्तो मिल्छ, 10-12 हजारदेखि लगेर 20-22 हजारसम्म तपाईँले एकदम राम्रो सेटअप पाउन सक्नुहुन्छ। सेकेन्ड ह्यान्ड खोजेर किन्नु होला हैन। अनि मोबाइल एडिट गर्नको लागि चाहिँ तपाईँको रेडमीको हो अथवा भिभो इत्यादि जुनसुकै मोबाइल भए पनि, सामसुङ ग्यालेक्सी S9हरू भयो, ए सिरिज भयो हैन सामसुङको इत्यादि कुराहरूमा चाहिँ तपाईँहरूले मजाले एडिट गर्न सक्नुहुनेछ गाइज गोप्रोको फुटेजलाई। अनि अहिले चाहिँ अब निकै साँझ परिसकेको छ हैन। म चाहिँ यता बाहिर निस्केर मजाले बसिरहेको छु भनौँ न हैन। अलिकति कस्तो बोली पनि अस्पष्ट भइरहेछ क्या है आज, यस्तै छ गाइज है। खास गरी चाहिँ हैन अब युट्युबको जर्नी भने चाहिँ कस्तो छ भने म तपाईँहरूलाई यहाँ देखाउँछु हैन। अलिकति ब्राइटनेस कम गरेर हैन, ब्राइटनेस कम गरेर देखाउँछु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानल गोपाल राई भ्लग्स हैन, 2975, लगभग 8600 चाहिँ भ्युज, 27.6 वाच our plus 14 subscriber, 1 रुपियाँ 59 डलर पैसा। अनि हिजो बेलुकाको भ्युजमा चाहिँ 34 भ्युज हैन, 4 लाइक्स। अनि यस्तै यस्तै पारामा चाहिँ मेरो च्यानल धीमी गतिमा चल्दैछ हैन अहिले, किन भन्दाखेरि कन्टिन्यू दिन पाइरहेको छैन जो छ हैन। अब कन्टिन्यू दिन पनि सकिँदैन, किन भन्दाखेरि अलिकति गाह्रो छ मेरो लाइफ स्ट्रगल हैन। अलिकति धेरै कुराहरू सोचेर अगाडि बढ्नुपर्ने हुन्छ गाइज है। अहिले चाहिँ धेरै नाइट भइसकेको छ गाइज हैन। म अलिकति यो नाइटको चाहिँ अलिकति एक्सप्लोजर बढाएर फेरि सुट गर्नेछु त गाइज। ओके गाइज हैन, निकै साँझ परिसक्यो अहिले चाहिँ हैन। मेरो फेसमा पनि अब चाहिँ लाइट बाल्नुपर्ने अवस्था आउँछ, किन भन्दाखेरि अब धेरै साँझ परिसक्यो हैन। आजको कुराकानी यस्तै हो गाइज हैन। म चाहिँ यस्तै तरिकाले अब युट्युबको लाइफ भनौँ न, युट्युब लाइफलाई चाहिँ यसरी बिस्तारै अगाडि बढाउँदैछु हैन। स्ट्रगल पनि गर्नु छ, युट्युबलाई पनि अगाडि बढ्नु छ, बढाउनु छ हैन, र पछि गएर जिरोबाट हिरो पनि बन्नु छ। त्यही भएर म चाहिँ अलिकति हल्का भए पनि मोटिभेट गरौँ, अलिकति आफूलाई त्यो बोल्ने एक्सपिरियन्स हुन्छ भनेर चाहिँ हैन म यतातिर आएर एक्लै बोलिरहेको छु, पागल जस्तो कराइरहेको छु हैन। सो अहिले चाहिँ धेरै साँझ परिरहेको छ, मेरो अनुहार पनि यति कालो देख्न थाल्यो हैन। यो चाहिँ मेरो फोन चाहिँ अब यस्तो देखिरहेको छ अहिले हैन। सो गाइज चाहिँ अब चाहिँ धेरै नाइट भइसक्यो, यतातिर चाहिँ अब सर्प मिल्छ गाइज हैन। त्यही भएर अब चाहिँ म रुमतिर लाग्नुपर्ने हुन्छ। मेरो रुम चाहिँ यहीँ छ हैन, ऊ त्यहाँबाट पनि छिर्न सकिन्छ तर त्यहाँ चाहिँ नजाउँ हैन। यहाँबाट पार गर्नुपर्ने हुन्छ, पारी पार तर्नुपर्ने हुन्छ है। अब चाहिँ म यता अगाडि बढ्दैछु। यता यस्तोमा चाहिँ सर्प भेट्न सकिन्छ। अब साँझ परिसक्यो नि त, सर्पले बिताउन सक्छ, त्यही भएर यहाँ चाहिँ धेरै बेर बस्नुहुन्न। अब चाहिँ यता लागिहाल्छ है, डराउनुपर्छ यार, भनेपछि परबाटै जाउँ यार। अब चाहिँ गाइज म त्यहीँबाट जानेछु, अघि जहाँबाट आएँ त्यहीँबाट जानेछु होइन। साँझ परिसक्यो नि त।
यतातिर धेरै बस्नु भनेको डेन्जर हो, नत्र भने यहाँबाट जम्प गरेर पनि जान सकिन्छ, तर जम्पिङ नहानौँ भन्ने कुरा हो होइन। सो गाइज होइन, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ पक्कै पनि होइन, सल्लाह सुझाव दिन नभुल्नु होला होइन, कमेन्ट गर्नुहोस् होइन। म चाहिँ अब परदेशमा स्ट्रगल भनौँ न, कम्पनीको काम गरेर पनि आफूलाई चाहिँ अलिकति मोटिभेट गर्नको लागि चाहिँ म युट्युबमा केही नयाँ कुराहरू सिक्दैछु होइन। र यसमा चाहिँ तपाईँहरूको कमेन्टको चाहिँ मलाई ठुलो जरुरत छ, किनकि तपाईँहरूको कमेन्टले मलाई भिडियो बनाउन साहस दिलाउनेछ गाइज होइन। अहिले चाहिँ अब यति धेरै कालो साँझ, औँसीको कालो रात भने जस्तो पुरै कालो रात भइसक्यो गाइज। अब यहाँको डाइनामिक रेन्ज पनि पुरा चेन्ज भइसकेको छ, यता यता पुरै ब्ल्याक ब्ल्याक देखिन्छ गाइज है। म चाहिँ बढ्दैछु अगाडि। सो होइन, स्ट्रगल भनेको चाहिँ लाइफमा गर्नै पर्ने रहेछ गाइज। चाहे तपाईँ जुनसुकै काम गर्नुहोस् होइन, त्यो काममा दुःख धेरै होस्, तर त्यो कामलाई चाहिँ नियमित रूपमा गर्नु भने चाहिँ एकदम राम्रो हुन्छ है गाइज। हुन्छ रहेछ भन्ने कुरा चाहिँ म यहाँ भोग्दैछु। मेरो युट्युब जर्नी भनेको लगभग 2 इयर कम्प्लिट हुनु भइसक्यो भनौँ न। 2 वर्षमा मैले धेरै कुराहरू सिकिसकेको छु होइन। युट्युब स्टार्ट गर्नुभन्दा योभन्दा 5-6 वर्ष अगाडि नै मैले युट्युब च्यानल स्टार्ट गरेको थिएँ, तर त्यतिखेर मलाई केही कुराहरू थाहा थिएन होइन। टाइटल, ट्याग, थम्बनेल, डिस्क्रिप्सन होइन, what is SEO, I don't know, algorithm होइन, सिटिआर, सिपिएम, आरपिएम इत्यादि कुराहरू चाहिँ हुन्थ्यो कि गाइज होइन। त्यतिखेर चाहिँ मलाई थाहा थिएन क्या। अब अहिले चाहिँ मलाई पुरा थाहा भइसकेको छ। म बिस्तारै बिस्तारै आफ्नो जर्नीलाई चाहिँ अगाडि बढाउँदैछु गाइज है। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गर्नु होला। म चाहिँ धीमी गतिमा जाँदैछु। मेरो रुम चाहिँ सिधा पर्छ है गाइज, यही सिधा पर्छ है। धेरै साँझ परिसकेको छ गाइज होइन। फेरि हामी भेटौँ है त नेक्स्ट एपिसोडमा गाइज। आजको यस भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु। Thanks for the watching this video. Gopal Rai vlogs. Oh my god. Okay, bye bye guys. तपाईँको लङ भिडियोमा चाहिँ होइन भ्युज आउँदैन, यो चाहिँ 100% म ग्यारेन्टी भन्छु होइन। लङ भिडियोमा भिडियो के अरे भ्युज आउँदैन गाइज है। अनि सर्ट भिडियोमा मात्र धेरै भ्युज आउने, लङ भिडियोमा चाहिँ बन्द हुन्छ गाइज होइन। अहिले चाहिँ यहाँ धेरै साँझ परिसकेको छ होइन। म चाहिँ अब यहाँ होस्टेलभन्दा अलिकति पछाडि छु, होस्टेलको पछाडि यो जङ्गलमा होइन। अब यता साइडमा सडक पनि छ, रोड पनि छ, बबाल छ, पिच रोड होइन। अलिकति डेभलप कन्ट्री हो यो होइन गाइज। आजको डेज भनेको चाहिँ अब यस्तै छ गाइज होइन। जे हुन्छ लङ भिडियोबाटै हुन्छ, सर्ट भिडियोबाट तपाईँहरूले केही अपेक्षा नगर्नु होला। होला तपाईँहरू भाइरल हुन सक्नुहुन्छ, तर तपाईँहरूले चाहे जस्तो इन्कम र बेनिफिट पक्कै पनि मिल्ने छैन। त्यही भएर सर्ट क्रिएटर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ यदि सर्ट भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँको च्यानलमा कन्टिन्यू सर्ट मात्रै हाल्नु होला। लङ भिडियो हाल्नुभयो भने धेरै इफेक्ट गर्छ होइन। यो सजेसन चाहिँ मेरो तपाईँहरूलाई भयो, न्यू क्रिएटर्सहरूलाई भयो होइन। के छ भने अब सर्ट भिडियोमा भ्युज धेरै आएको देखिन्छ, तर त्यसबाट इन्कम भनेको तपाईँको 10-11 हजार भ्युजको पनि $1 आउँदैन गाइज है। यो खालको इन्कमले तपाईँले के गर्ने र होइन युट्युबमा, पछि तपाईँलाई पनि गाह्रो हुन्छ गाइज है। Okay guys, let's continue this video Gopal Rai vlogs होइन। Don't forget to subscribe भन्न चाहन्छु होइन। तपाईँहरूलाई मेरो सजेसन कस्तो लाग्यो होइन, पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला guys. Okay, thanks for the watching this video. Okay, bye bye guys.